नेपाल प्रहरीले यति बेला गुण्डा नाइकेहरूको पाता फर्काउन उनीहरूको कुण्डली बनाइरहेको छ। स्रोत भन्छ नसुध्रिने गुण्डा नाइकेको अब इन्काउन्टर हुनेछ। त्यसैले पनि होला अहिले एक वा दुई होइन 1097 गुण्डा नाइकेहरूको कुण्डली बनाएर प्रहरीले उनीहरूको खोजी थालेको छ। प्रहरीको सूचीमा रहेका गुण्डाहरू कोही रेस्टुरेन्ट, कोही क्रसर व्यवसायमा संलग्न छन् अनि केहीले ढुङ्गा बालुवाको डिपो सञ्चालन गरेका छन् भने केही छोटो समयका लागि ऋण दिएर मिटर ब्याज असुल्ने, ठेक्कापट्टाबाट कमिसन लिने, जुवा खेलाउनेदेखि अपहरण गरेर फिरौती असुल्ने सम्मका अपराधमा सक्रिय छन्। यिनै गुण्डा नाइकेहरू यति बेला प्रहरीको टार्गेटमा छन्। प्रहरीसँगको मुठभेडमा गुण्डा नाइके दिनेश अधिकारी चरी र कुमार श्रेष्ठ घैँटे मारिएपछि गुमनाम भएका गुण्डा नाइके सत्तामा काङ्ग्रेस र एमालेको गठबन्धन सरकार आएको बेला सक्रिय थिए, तर अहिले उनीहरू लुकी लुकी आफ्नो दबदबा बनाइरहेका छन्। यही सुइको पाएपछि नयाँ सरकारले उनीहरूलाई तह लगाउन सक्रियता बढाएको छ र उनीहरू जुन दुलो वा गौडामा लुकेका छन् त्यहीँबाट निकालेर थुन्ने प्लान बनाइएको छ। यसैका लागि नयाँ सरकार र त्यसमा पनि गृहमन्त्री सुधन गुरुङले गुण्डा नाइकेलाई खोजी खोजी निकाल्न भनेपछि प्रहरीले उनीहरूको कठालो समाउँदै प्रहरी खोरमा पुर्याउने अभियान सुरु गरेको छ। अर्थात् सिधा सिधा भन्नुपर्दा कुनै समय सिंहदरबारभित्रै पहुँच र प्रभाव बनाएर राज्य संयन्त्रलाई प्रभावित पार्ने हैसियत बनाएका उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मलाई एउटै फोनले थर्काउने र राजनीतिक संरक्षणको आडमा कानुनभन्दा माथि रहेको भ्रम पाल्ने धेरै कुख्यात गुण्डा नाइकीहरू अहिले फेरि प्रहरीको निशानामा छन्। पछिल्ला केही महिना यता प्रहरीले अपराध विरुद्ध सुरु गरेको आक्रामक अभियानले पुराना डनदेखि नयाँ गुण्डासम्मलाई खोजी गरिरहेको छ। यो कुराको पुष्टि विराटनगरका गुण्डा नाइके अभिषेक गिरी पक्राउ परेसँगै भइसकेको छ। कुनै बेला पूर्वी नेपालमा परशुराम बस्नेत समूहसँग समानान्तर शक्ति प्रदर्शन गर्दै आएका आतंक मचाएका गिरी अपहरण र शरीर बन्धक मुद्दामा 9 वर्ष जेल सजाय भएका व्यक्ति हुन्। जेलमुक्त भएपछि उनी राजनीतिमा सक्रिय देखिन थाले। तर केही दिन अघि मोरङ कारागारका कैदी बन्दीको राशन तथा भत्ताको रकम हिनामिना गरेको आरोपमा प्रहरीले उनलाई आफ्नै घरबाट पक्राउ गर्यो। सुरुमा अवैध हतियार लुकाएको सूचनाका आधारमा खानतलासी गर्न पुगेको प्रहरी अनुसन्धानकै क्रममा आर्थिक अनियमितताको उजुरीसम्म पुग्यो। तर यो अभियान अभिषेक गिरीबाट सुरु भएको चाहिँ होइन। केही अघि काठमाडौँमा कुख्यात डन मिलन गुरुङ उर्फ चक्रे मिलनको जन्मदिन मनाउने नाममा गरिएको शक्ति प्रदर्शनले प्रहरीलाई फेरि सक्रिय बनाएको थियो। गाडीको लामो लस्कर, समर्थकहरूको भिड र सामाजिक सञ्जालमा भाइरल भएका दृश्यपछि प्रहरीले मध्यराति अपरेसन सञ्चालन गर्दै चक्रेसहित 47 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट खुकुरी, फोल्डिङ रड, पेपर स्प्रे लगायतका सामग्री बरामद भयो। प्रहरीले यसलाई केवल जन्मदिनको कार्यक्रम नभई सार्वजनिक सुरक्षा र शान्ति सुरक्षामाथिको चुनौतीका रूपमा व्याख्या गर्यो। त्यसपछि गुण्डागर्दी विरुद्धको अभियान थप आक्रामक बन्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले किमजन बोस, अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङ लगायत विभिन्न समूहका व्यक्तिलाई पनि पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँले पनि श्याम लामा समूहका डिम्पल भनिने प्रवीण तामाङ, बिर्जु महर्जन, सुजन कार्की, सरू हुमागाई र बिक्की लामालाई नियन्त्रणमा लियो। सोही समयमा यात्रुलाई दुःख दिने, होटेलमा जबरजस्ती लैजाने र कमिसन खाने 18 जना पनि प्रहरीको कारबाहीमा परे। त्यसपछि गएको चैत 19 गते र 20 गते मात्रै 2 दिनमा 76 जना पक्राउ परे। सार्वजनिक सुरक्षा बिथोल्ने, गुण्डागर्दी गर्ने, लुटपाट, जुवा र अभद्र व्यवहारमा संलग्न रहेको आरोपमा उनीहरूमाथि अनुसन्धान अघि बढ्यो र यतिबेला प्रहरी पक्राउमै सीमित नरही गुण्डागर्दी विरुद्ध नयाँ रणनीतिमा छ। यसका लागि प्रहरीले गुण्डागर्दी तथा आपराधिक पृष्ठभूमिका 1097 जनाको विस्तृत प्रोफाइल तयार पारेको छ। यो सूचीमा उनीहरूको आपराधिक इतिहास, सम्पर्क सञ्जाल, आर्थिक गतिविधि, सामाजिक सञ्जाल प्रयोग, विदेश यात्रा र आपसी सम्बन्ध समेत समेटिएको छ। प्रहरीको यो सक्रियताले 2 दशक अघिको गुण्डाराज फेरि सम्झाइदिएको छ। त्यति बेला काठमाडौँका विभिन्न क्षेत्रमा छुट्टा छुट्टै डनहरूको प्रभाव क्षेत्र बाँडिएका थिए। महाराजगञ्जमा चक्रे मिलन, ठमेल क्षेत्रमा दीपक मनाङ्गे, चाबहिलतिर राजु गोर्खाली, राजधानीका अन्य क्षेत्रमा गणेश लामा र दावा लामासँग जोडिएका समूहको प्रभाव देखिन्थ्यो। पूर्वी नेपालमा परशुराम बस्नेत र अभिषेक गिरीबीच वर्चस्वको सङ्घर्ष चल्यो।
हप्ता असुली, ठेक्का पट्टामा हस्तक्षेप, होटेल, म्यानपावर, रियल इस्टेट, निर्माण व्यवसायी र डर त्रासको भरमा आर्थिक साम्राज्य विस्तार गर्ने यी समूहले लामो समयसम्म समानान्तर शक्ति केन्द्र निर्माण गरेका थिए। यिनैमध्ये सबैभन्दा चर्चित प्रतिस्पर्धा चक्रे मिलन र दीपक मनाङ्गेबीच रह्यो। 2061 सालमा भएको खुकुरी आक्रमणमा चक्रे मिलनले एउटा हात गुमाए। त्यसपछि पनि उनी पटक पटक पक्राउ परे, सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए र फेरि सक्रिय भए। उता दीपक मनाङ्गे गुण्डागर्दीबाट राजनीतिमा प्रवेश गर्दै प्रदेशसभा सदस्य र मन्त्री समेत बने। तर पुरानै ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि अहिले जेल जीवन बिताइरहेका छन्। पूर्वी नेपालमा परशुराम बस्नेत र अभिषेक गिरीको नाम वर्षौंसम्म सँगै जोडियो। पत्रकारमाथि आक्रमण, अपहरण, शरीर बन्धक र हप्ता असुली जस्ता घटनाले उनीहरू चर्चामा रहे। गणेश लामा, दावा लामा र राजु गोर्खाली जस्ता नाम पनि विभिन्न समयमा प्रहरी अनुसन्धान र सार्वजनिक बहसको केन्द्रमा बने। कतिपय राजनीतिमा पुगे, कतिपय व्यवसायमा लागे, कतिपयले सामाजिक छवि बनाउन खोजे, तर उनीहरूको पुरानो आपराधिक इतिहास भने सधैँ विवादको विषय बनिरह्यो। नेपालमा गुण्डागर्दी नियन्त्रणको अर्को चर्चित अध्याय हो प्रहरी इन्काउन्टर। 2071 सालमा साउन 21 गते दिनेश अधिकारी उर्फ चरी काठमाडौँ धादिङ सीमा स्थित भीमढुङ्गामा प्रहरी कारवाहीमा मारिए। प्रहरीले उनले प्रहरीमाथि गोली चलाएपछि आत्मरक्षाका लागि जवाफी कारवाही गरिएको दावी गरेको थियो। त्यसको एक वर्षपछि 2072 साल भदौ 3 गते कुमार श्रेष्ठ उर्फ घैँटे पनि कपुर धारामा प्रहरीको गोलीबाट मारिए। त्यसअघि उनले आफूलाई मार्ने षड्यन्त्र भइरहेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएका थिए। त्यसैले उनको मृत्यु आजसम्म पनि बहसको विषय बनेको छ। 2074 सालमा ललितपुरमा प्रवीण खत्री र त्यसै वर्ष रूपन्देहीमा मनोज पुन पनि प्रहरी कारबाहीमा मारिए। यी घटनापछि केही समय गुण्डा समूहहरू भूमिगत भए, केही विदेशतिर लागे र केहीले राजनीतिलाई सुरक्षित आश्रय बनाउने प्रयास गरे। समयसँगै गुण्डागर्दीको स्वरूप पनि बदलियो। पहिले खुकुरी र बन्दुकले आतंक मचाउनेहरू अहिले hotel, restaurant, manpower, real estate, निर्माण व्यवसाय, सहकारी, ठेक्कापट्टा र विभिन्न आर्थिक गतिविधि मार्फत प्रभाव विस्तार गर्न थालेका छन्। कतिपयले सामाजिक संस्था खोलेका छन्, कतिपयले धार्मिक कार्यक्रममा देखिन थालेका छन्, कतिपय राजनीतिक दलको कार्यक्रममा सम्मानित अतिथिका रूपमा उपस्थित हुन थालेका छन्। प्रहरीका अनुसार यही परिवर्तनका कारण अहिलेको अभियान केन्द्रित बनेको छ। त्यसैले गुण्डागर्दी तथा आपराधिक पृष्ठभूमिका 1097 जनाको प्रोफाइलिङ गरिएको छ। स्रोत भन्छ उनीहरूको आपराधिक इतिहास, आर्थिक गतिविधि, सम्पर्क सञ्जाल, सामाजिक सञ्जालको प्रयोग, विदेश यात्रा र समूहगत सम्बन्धको अभिलेख तयार पारिएको छ। नेपालमा यसअघि पनि यस्ता अभियान चलेका थिए। धेरै चर्चित डन पक्राउ परे, कोही जेल पुगे, कोही इन्काउन्टरमा मारिए। तर केही वर्ष नबित्दै फेरि नयाँ अनुहारका साथै पुरानो प्रवृत्ति दोहोरियो। यसको प्रमुख कारण राजनीतिक संरक्षण, कमजोर अनुसन्धान, ढिलो न्यायिक प्रक्रिया र अपराधबाट कमाएको सम्पत्तिमाथि प्रभावकारी नियन्त्रण हुन नसक्नु रहेको सुरक्षा विश्लेषकहरू बताउँछन्। त्यसैले अहिलेको अभियानको सफलता पक्राउको सङ्ख्याले मात्र मापन हुने छैन। अपराधको आर्थिक स्रोत बन्द गर्न सकिन्छ कि सकिँदैन, सङ्गठित गिरोहको नेटवर्क भत्काउन सकिन्छ कि सकिँदैन, राजनीतिक पहुँचका आधारमा कानुनी प्रक्रिया प्रभावित हुनबाट रोक्न सकिन्छ कि सकिँदैन र अदालतबाट समयमै न्याय सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुराले यसको वास्तविक परिणाम निर्धारण गर्नेछ। आज अभिषेक गिरीदेखि चक्रे मिलनसम्म, किमजोन बोसदेखि प्रवीण तामाङ डिम्पलसम्म, परशुराम बस्नेतदेखि दीपक मनाङ्गेसम्मका पुराना अध्याय चर्चामा आएका छन्। कोही जेलमा छन्, कोही अनुसन्धानमा, कोही सजाय भोगिरहेका छन् र केही माथि निगरानी अझै जारी छ। तर प्रश्न बाँकी छ, के यो अभियानले वास्तवमै गुण्डाराजको जरो उखेल्न सक्ला कि फेरि केही वर्षपछि अर्को नयाँ डनको उदयसँगै इतिहास दोहोरिनेछ? हुन त प्रहरीले कुण्डली निकालेर गुण्डा नाइकीहरू खोजिरहँदा उनीहरूको कसुरको पनि हिसाब किताब राखिरहेको छ अरे र केही गरी दायाँ बायाँको अवस्था आयो भने इन्काउन्टरसम्मको प्लान गरेको स्रोतको दावी छ। सिधा सिधा भन्दा प्रहरी यति बेला गुण्डा नाइकेको सूची तयार पारिरहेको छ र उनीहरू भेटिए भने र कानुन अनुरूप आउन खोजेनन् भने यो पटक सरकार निर्मम बन्ने स्रोतको दावी छ। जुन कुरा गुण्डा नाइकेले बुझे भने बुझे, बुझेनन् भने प्रहरी त कुण्डली लिएर तयार बसेको स्रोत बताउँछ।